गाईको गोबरले लिपेको स्थानमा अष्टदल बनाएर कमलको पत्रै पत्र जस्तो दिव्य रङहरूद्वारा अष्टदल कमल बनाएर त्यसमा धान्य स्थापना, धानहरू राख्दै सुन्दर कलश राख्ने अनि कलशमा चाहिँ विभिन्न प्रकारका पल्लवहरू राखेर श्रृङ्गार गरेर अनि पूजा गर्नु। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता। यो कलशको मुखमा भगवान विष्णु विराजित भइबक्सन्छ। घाँटीमा स्वयं भगवान शिवजी विराजित हुनुहुन्छ। मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणाश्रिता। कलशका फेदमा स्वयं ब्रह्माजी विराजित हुनुहुन्छ अनि कलशको बीच भागमा मातृका गणहरू छन्। कटी प्रदेशमा सात सागरहरू छन्। त्यस्तै सात प्रकारका समुद्रहरू पनि यो कलशको जलमा आएर विराजित भएका छन्। ऋग्वेद भगवान, यजुर्वेद, सामवेद, अथर्ववेद, चारै वेदहरू सबै अङ्गले युक्त भएका जति पनि देवताहरू हुनुहुन्छ यो कलशमा आएर विराजित हुनुहुन्छ। तसर्थ यो कलश चाहिँ तीर्थमय छ। कलश पूजामा यस्तो विधान हुन्छ। अरू केही स्थापना गर्न सकिएन कुनै पूजा आजा गर्दा, घरको नित्य कर्म गर्दा भने पनि एउटा कलशमा भोरी जल राखेर त्यसमा पल्लवहरू राखेर त्यसमै पूजा गरियो भने सबै देवताको पूजा गरेको फल प्राप्ति हुन्छ। पूर्ण कलशको अति नै ठुलो महिमा छ। जल पूर्ण गरेर कलशलाई घरमा राख्नाले सदा सर्वदा मङ्गल फल प्राप्ति हुन्छ। यदि कुनै वास्तु दोष छन् भने, कुल पितृका दोष छन् भने अथवा अन्य अन्य देवताहरूका दोषहरू छन् भने पनि घरमा पूर्ण कलश राख्दा, जल पूर्ण भएको कलशलाई पूजा आराधना गर्दा ती सबै दोषहरू समाप्ति भएर जान्छन्। घरको मूलद्वारमा जोर कलशहरू, जोडी कलशहरू जल भरेर राखिन्छ, तिनीहरूमा फुलहरू फलहरू राखिन्छ भने त्यो घरमा कहिल्यै पनि अपशकुन हुँदैन, कहिल्यै पनि अमङ्गल हुँदैन। कलशको यत्रो ठुलो महिमा छ।